हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को। भक्ति कर्म भक्ति ज्ञान, यी कुरामा अब हामी कथाका प्रसङ्गमा कहाँ पुगेका थियौँ त भन्दा दितिबाट जन्मिएका दैत्य हिरण्याक्ष र हिरण्यकश्यपु। हिरण्याक्ष के हो त? ममता हो। हिरण्यकश्यपु अहंकार हो। यी ममता र अहंकारले परमात्मालाई चिन्न दिँदैन। ममता आफ्ना छोराछोरी धन सम्पत्ति कुल कुटुम्बमा चाहिँ ममता हुन्छ। मेरो अहन्ता शरीरमा चाहिँ के हुन्छ? मेरोपन, मपन, यो म नभए कसले गर्न सक्छ र, मैले गर्दा त हो नि भन्ने भावना यो अहंकार। यी दुईटा रहेसम्म भगवानलाई चिन्न सकिँदैन, भगवानको धामलाई प्राप्त गर्न सकिँदैन। अब 100 वर्षसम्म दितिले के गरिन् त? गर्भमा ती दुईटा छोरालाई राखिन्, देवताले मार्लान् भनेर। देवताका विरोधी दैत्य 100 वर्षपछि दितिका गर्भबाट छोरा दुईटा जन्मी। पूर्णे वर्ष सते साध्वी पुत्रौ प्रसुसुभे यमौ उत्पाता बहवस्तत्र निपेतुरे जायमानयोः। ती दुईटा राक्षस जन्मने बित्तिकै त पृथ्वीमा उत्पात हुन थाल्यो। कहिले चट्याङ पर्ने, कहिले भूकम्प जाने, कहिले पृथ्वी कम्पायमान हुने, कहिले ग्रहहरू झर्न थाले, समुद्र छलछल गर्न थाले, गाईका थुनबाट रगतहरू बग्न थाले, ऋषिमुनिहरूले हाड मासु रगत वमन गर्न थाले, सारा उल्कापात हुन थाल्यो। अन्तग्रामे सुमुखतो वमन्त्यो वह्निमुलवणं श्रृगालो लुकटङ्कारै प्रणेधुर शिवं शिवा। अमङ्गलकारी कुकुर बिरालाहरू पनि बेसमयमा कराउने, स्यालहरू कराउने यस्ता देखिन थाले। गधाहरू पनि के गर्न थाले? कराउन थाले। यस्तो देखिसकेपछि अब पृथ्वी यी दुईटाले खत्तम पार्ने भए। हिरण्याक्ष र हिरण्यकश्यपु यिनीहरू अघिल्लो जुनीमा को थिए त? दैत्य हिरण्याक्ष र हिरण्यकश्यपु भने एकपटक भगवान सनकादि मुनिहरू हुनुहुन्थ्यो। सनकादि मुनिहरू भगवानको दर्शन गर्न जानुभयो। भगवान नारायणको दर्शन गर्न जाँदाखेरि कस्ता हुनुहुन्थ्यो सनकादि मुनि भने 5 वर्षका नाङ्गै शरीर मुनि तपस्वी, यस्ता मुनिहरू नाङ्गा साना 5 वर्षका बालक मुनिहरू दर्शन गर्न आएपछि ती जय र विजयले चाहिँ रोक्दैछन्। यस्तो सुहाउँदैन, भगवानको नारायणको मन्दिरमा दर्शन गर्न जान यस्तोले सुहाउँदैन भनेर रोकिदिए। रोकिदिइसकेपछि ती जय र विजयलाई श्राप दिए प्रसङ्ग। तिनै जय र विजय नै पहिलो जुनीमा हिरण्याक्ष र हिरण्यकश्यपु भए, दोस्रो जुनीमा रावण र कुम्भकर्ण भए, तेस्रो जुनीमा गएर शिशुपाल र दन्तवक्र भए। तिनै जुनीमा भगवानले अवतार लिएर उद्धार गर्नुभएको छ। हिरण्याक्ष र हिरण्यकश्यपु भएको बेलामा हिरण्याक्षलाई वराह अवतारले उद्धार गर्नुभयो, हिरण्यकश्यपुलाई नृसिंह अवतार भगवानले उद्धार गर्नुभयो, रावण र कुम्भकर्ण भएको बेलामा भगवान रामले उद्धार गर्नुभयो, शिशुपाल र दन्तवक्र भएको बेलामा भगवानले कृष्ण अवतार लिएर उद्धार गर्नुभयो। तिनै जुनी 3 जुनीसम्म राक्षस हुनु पर्यो। हेर्नु, 3 जुनीसम्म ती जय र विजय राक्षस हुनु परेको थियो। नाम राखिदिनु भयो कश्यप ऋषिले के त तिनीहरू ती जुम्ल्यालाई प्रजापति नाम तयोरकार्षिदे यप्राग्स देहात्यमयोरजायत तं वै हिरण्यकश्यपो विदु प्रजा यं तं हिरण्याक्षमसुतं साग्रतः। हिरण्याक्ष र हिरण्यकश्यपु भनेर नाम राख्नुभयो। त्यतिखेर यति त हिरण्याक्षले यति दुःख दियो, तिनै लोकलाई यति दुःख दियो, पृथ्वीलाई लगेर रसातलमा लगेर डुबायो। अब ब्रह्माजीले सृष्टि गर्नुभएको थियो स्वयम्भू मनु, शतरूपा आदि। अब सृष्टि गर भन्दा पृथ्वी छैनन्, कसरी सृष्टि गर्नु? अब सृष्टि ल्याउनको लागि के गर्ने होला? ब्रह्माजीका नाकबाट भगवान्ले के गर्नुभयो? बँदेलको अवतार, बराह, बँदेलको बराह भनेको बँदेल। ल हामी चाहिँ बँदेल भनेको एउटा सुँगुर त हो नि होइन? देख्नु भएको छ? बँदेल देख्नु भएको छ होइन? यहाँ त आयो कि आएन होला मकै खाना, हाम्रो गाउँघरतिर बसी गफ्नु राति पनि कुरेर भन्नु पर्थ्यो हेर्नुहोस् होइन? यहाँतिर नै आउँछ, आउँदैन होला होइन?
राज्यमा उसैको राज्य छ, उसैको राज्य छ अहिले हाम्रो।
बँदेल त दिउँसै पनि आउने, अहिले त पुरै हाम्रो उहाँ भोटचौरतिर त पुरै त्यो बँदेलै बँदेल हो, केही छैन, सब सर्वस। बराहको अवतार भगवान्कै अवतार हो हेर्नुहोस् त, बँदेलको अवतार भनेको भगवान्को अवतार हो होइन? त्यही भएर हामीले कुनै पनि प्राणीहरूलाई यो राम्रो यो नराम्रो, भगवान्ले कुन समयमा कुन अवतार लिएर आउनुभएको हुन्छ हामीलाई थाहा हुँदैन। यो सानो भुस्नो यो किरो भनेर हामीले कसैलाई पनि घृणा नगर्ने, किन त्यो अवतार नै हुनसक्छ भगवान्को, अनेक अवतारहरू हुन सक्छन्। त्यही भएर भगवान्ले बराह अवतार लिएर यहाँ दैत्य हिरण्याक्षलाई के गर्नुभएको छ? उद्धार गर्नुभएको छ। बराह अवतार भगवान्को जय होस्, बोले बराह अवतार भगवानको। त्यसपछि फेरि सृष्टि गर्नुभएको छ ब्रह्माजीले अनेकौँ यहाँ सन्ध्या, राक्षस, पितृगण, देवताहरू, मानवहरू सम्पूर्णको यहाँ सृष्टि गर्नुभएको छ। ब्रह्माजीका मनबाट कर्दम र कर्दम ऋषि सृष्टि हुनुभएको छ। तपस्या गर्न जानुभयो असल गृहस्थी प्राप्त गर्नको लागि। तपस्या गर्न गइसकेपछि असल गृहस्थी बनाउनको लागि स्वयम्भू मनुले आफ्नै माइली छोरी देवहुती लिएर आउनु भएको छ। कर्दम र देवहुतीको विवाह भएको प्रसङ्ग पनि छ। 71 चतुर्युगसम्म कर्दमले आफ्नो समाधिस्थ हुनुभएको थियो। 71 चतुर्युगसम्म ती देवहुतीले आफ्ना पतिको सेवा गर्नुभयो। 71 चतुर्युगसम्म सेवा गर्नुभयो। अनेकौँ प्रकारका बगैँचाहरूमा घुम्नु भएको छ। त्यसपछि कर्दम र देवहुतीबाट 9वटी छोरीको जन्म भएको छ। ती 9वटा छोरीमा कला, अनसुया, श्रद्धा, गति, क्रिया, ख्याति आदि गरिएका 9वटी छोरीको जन्म भएको छ।
खै अब पानी भइसक्यो।
खोइ आइ पनि भएन। कृष्ण कन्हैया लालको बुवा होइन र आरती गर्ने, अनि खोइ तयारी नै हुनु भएन।
अब बुवाले
श्याम सुन्दर, अब एउटा छोटो भजन गरौँ न त, त्यसपछि निद्रा पनि आउला कथामा मात्रै हुँदा होइन,
यस्तो कथामा के
एउटा भजन गरौँ त्यसपछि। श्याम सुन्दर भगवानको, राधा रमण भगवानको,
वृन्दावन कृष्ण छन् उनलाई
उनलाई सम्झिरुन्छ मन, खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। वृन्दावन कृष्ण छन् उनलाई सम्झिरुन्छ मन, खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। शिरमा तिम्रो मयूर पंख हातमा बंशीधारी, शिरमा तिम्रो मयूर
छाया। के गरेर बिर्स्यौ कृष्ण मैले तिम्रो माया, के गरेर बिर्स्यौ कृष्ण मैले तिम्रो माया। लौ कृष्ण कहाँ छन् उनलाई सम्झिरुन्छ मन। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई पीर। राधा तिमीलाई लिकन कृष्ण लुक्नु भयो, राधा तिमीलाई लिकन कृष्ण लुक्नु भयो। यति देख्दा विरहको झन्झन बल्यो आगो, यति देख्दा विरहको झन्झन बल्यो आगो। वृन्दावन कृष्ण छन् उनलाई सम्झिरुन्छ मन। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई वीर। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई वीर। खेल्न गएको यमुना तीर कृष्ण लुके पारे हामीलाई वीर। कृष्ण कन्हैया लाल की।
अब आरती हुन्छ, सबैजना उभिएर आरती पुष्पाञ्जली गरौँला। ओम नमो अनन्ताय सहस्रमूर्तये।